Hi guys, back to my new vlog। फेरि पनि स्वागत छ तपाईँलाई अर्को भिडियोमा। आज चाहिँ थम्बनेल एन्ड टाइटल हेरेर तपाईँहरूले थाहा पाइसक्नुभयो होला आज भिडियो चाहिँ के को बारेमा हुँदैछ भनेर। एन्ड धेरै समयपछि फेरि पनि भिडियो बनाउँदैछु म चाहिँ। मोटो भ्लगहरू चाहिँ आएको छैन अहिले चाहिँ। अहिले म कतै गएको पनि छैन। रिसेन्टली काठमाडौँ गएर आएँ म चाहिँ। अनि त्यही भएर एन्ड भोइस नि हल्का हल्का चेन्ज छ केटा, don't mind, किनकि रुगा सुगा लगाइरहेको हल्का सल्का, त्यही भएर। एन्ड आज चाहिँ म भिडियो बनाउन गइरहेको छु। के को बारेमा भन्दा त तिमीहरूले थम्बनेल टाइटल हेरेर थाहा पाइसक्यो होला। आज म चाहिँ यो मोटो भ्लगिङ सेटअप एकदम के अरे हाई बजेट र लो बजेटको बनाउँदैछु। कोही भर्खर भर्खर बनाउँदै हुनुहुन्छ भने चाहिँ उहाँहरूलाई सहयोग हुनसक्छ मेरो भिडियो हेरेर चाहिँ। आज चाहिँ मैले सुरु सुरुमा कसरी बनाउँथेँ र अहिले कसरी बनाउँछु भनेर तिमीहरूलाई देखाउनु छु केटा हो। एन्ड यो पछिको भ्लग चाहिँ बल्ल राइड गएको आउँछ। राइड गएको भन्दा नि अब मेरो बर्थडे आउँदैछ, बर्थडे सेलिब्रेट गरेको आउँछ केटा हो। अब केटाहरूसँग यसो टक्क गएर यहाँ गएँ म यो के अरे मेरो सामानहरू निकाल्दैछु। के अरे भ्लगिङ गर्ने सेटअपहरू चाहिँ केटाहरूलाई देखाउँछु म टन्नै। सुरु सुरुमा भ्लगिङ गर्दाखेरि चाहिँ के के गर्नुपर्छ, के अरे सबभन्दा सानो सबभन्दा थोरै के अरे रिसेन्टली सुरुमा फर्स्ट टाइम के अरे स्टार्ट गर्ने बेलामा चाहिँ के के सामानहरू चाहिन्छ भनेर म तिमीहरूलाई सबलाई भन्नेछु। सो मैले सुरुमा किनेको भनेको केटा हो भ्लगिङ गर्नको लागि चाहिँ अब मोबाइल त जोसँग पनि भइहाल्छ। अब गर्ने आइफोन छैन भने एन्ड्रोइडबाट गर्नेले नि एन्ड्रोइडबाट पनि ठिकै हुन्छ। आइफोन छ भने चाहिँ झन् तिमीहरूलाई एकदम अलिकति राम्रो भइहाल्यो। त्यसको लागि भिडियो बनाउनको लागि झन् फर्स्ट टाइम मैले के अरे भ्लगिङ गर्दाखेरि किनेको भनेको एउटा फर्स्ट टाइम भनेको यो थियो। यो चिन माउन्ट केटा हो, देख्न सक्छौ यसले टक्कै यो चाहिँ यो यसरी हेलमेटमा बाँधेर यस्तो गरेर अनि टक्क लगाएर यहाँ चाहिँ यहाँ छिनी चाहिँ यो हाल्नु यो चिज हुन्छ नि यस्तो। यो चाहिँ म तिमीलाई अर्को ल्याउँछु। यो चाहिँ अघि के अरे त्यो अर्को वाला केटा, यो चाहिँ केमा झुन्डाउने त्यो यस्तो मोबाइल स्ट्यान्ड हो क्या। यो चाहिँ मोबाइल यस्तो स्टिकमा उ गरेर यसरी उयो गर्ने कुरा हो। यो सुरु सुरुमा मैले मेरो स्टिक हुँदाखेरि गर्थेँ, त्यो पछि स्टिक नि बिग्रिहाल्यो। अनि त्यही भएर यो कामै भएन मलाई। स्टिक आयो भने चाहिँ काम हुन्छ, नत्र कामै हुन्न। मैले अझ सुपर ग्लुले टालेर पनि हुन्छ कि भनेर यस्तो यस्तै जुगाड सिस्टम गरेको थिएँ। यो चाहिँ कामै होइन, यसलाई चाहिँ साइडमा राखिदिउँ मैले। अनि त्यसपछि चाहिने भनेको यो यस्तो हो। अनि मेन भनेको योसँग किन्न पर्ने भनेको चाहिँ यो चिन माउन्ट हो। यो चिन माउन्ट भयो अनि यो मोबाइल होल्डर भइहाल्यो। अनि यसलाई चाहिँ यहाँ यसरी हालेर यसरी गरेर अनि त्यसपछि यसले यहाँ यसरी कसेपछि टक्क लगाएर हाम्रो भ्लगिङ सेटअप चाहिँ बन्थ्यो केटा हो। यसरी सुरु फर्स्ट टाइम चाहिँ यो थियो है मेरो, मैले के अरे। अनि त्यसपछि यो हेलमेटमा भइहाल्थ्यो। हेलमेटमा नि अहिले यहाँ गोप्रो छ केटा हो, त्यही भएर यो चाहिँ यसरी यहाँ हेलमेटमा हुन्थ्यो भनौँ, यसरी यहाँ हेलमेटमा यसरी अडिन्थ्यो। त्यही हो फर्स्ट टाइम, यो फर्स्ट टाइम गरेको भनेको चाहिँ मैले यही हो के अरे भ्लगिङको लागि चाहिँ। अनि त्यसपछि अनि माइकको लागि चाहिँ कि साउन्ड अलि आउँथेन नि त। यो चाहिँ टक्कै यो माथिबाट सिस्टम यस्तो हुन्छ कि यसरी खोल्ने, ट्याक्क मोबाइल कति हुन्छ त्यही अनुसारले कसेर राखिदिनु हुन्थ्यो। अनि यो पनि थियो, यो त अलि पछि भनौँ यसको बारेमा चाहिँ। यस्तो पनि मसँग लट्सअप छ यस्तो यो कस्ने कुराहरू त धेरै। अनि सुरु सुरुमा चाहिँ अब यो भ्लगिङ गर्दाखेरि चाहिँ अब माइक पनि चाहियो नि त राम्रो क्वालिटीको लागि। त्यो क्वालिटीको लागि चाहिँ अब माइक अब मोबाइललाई सपोर्ट गर्ने भनेको अब यस्तो डिजिआई सिजिआईको माइक अहिले किन्न सकिन्न केटा, किनिँदैन किनिँदैन घरबाट। सुरु सुरुमा किनिदिन्छन् भने त एकदम लक्की हो। अनि त्यही भएर त त्यसको लागि जुगाड त गर्नु पऱ्यो। जुगाड गर्नको लागि चाहिँ मैले यो हाम्रो यो एयरफोन हुन्छ नि, यो एयरफोनलाई हेरे केटा, चिप एन्ड बेस्ट है। फेरि यो चाहिँ मैले सुरु सुरुमा यहीबाट गर्थेँ एकदम मेरो साउन्डहरू, मेरो सुरु सुरुको भ्लगहरू हेर्न सक्थ्यो। कोही कोही बेलामा यो एयरफोनको कारणले चाहिँ अलिक झ्यार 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 आउँथ्यो कोही बेलामा। अनि अलिकति नोइज नि त्यस्तो क्यान्सलेसन चाहिँ गर्दैन, ठिकै थियो। तर यति नर्मली बोल्नुभन्दा चाहिँ योबाट बोल्नु चाहिँ एकदम बेस्ट थियो। त्यसको लागि चाहिँ सुरुमा हामीले यो किन्न पर्ने हुन्छ, योवाला सिस्टम। यो भनेको चाहिँ अब आइफोनलाई हो भने चाहिँ आइफोनको लागि योवाला टाइप बीवाला किन्न पऱ्यो नि त, यो लाइटनिङवाला। अनि योवाला किनेको थिएँ मैले चाहिँ। यो चाहिँ मलाई कति परेको थियो भने त्यही 1500 1600 कति परेको थियो, किनकि यो सस्तोमा नै आउँछ, नआउने होइन। यो सस्तोवाला 300-400 500-600मा नै आउँछ, 800-900मा नि कति खै आउन त त्यतिमै रेटमा आउँछ भनौँ न, रेन्जमा। लास्ट चाहिँ सस्तोमा नै आउँछ। तर त्यो सस्तोवाला चाहिँ नकिन भन्छु मैले, किनकि त्योवाला चाहिँ एक दुईवटा भिडियो बनायो अनि त्यसपछि बिग्रिने चान्सहरू हुन्छ कि। मैले त युज गरेन, मैले पनि अब सुरुमा यो हाई किनेको भएर, एकदम महँगैवाला किनेको भएर यसले एकदम काम गर्यो। अनि त्यही भएर यो वाला किनेँ मैले चाहिँ। यो वाला किनेपछि मलाई के अरे मेरो माइकको लागि प्रब्लम नि सल्भ भइहाल्यो। अनि त्यही भएर यहाँ यसरी जोडिदिने, अनि त्यसो मोबाइलमा जोड्थेँ। अनि मोबाइलमा जोडेर यो चाहिँ अनि भित्र हेलमेटभित्र लान्थेँ। हेलमेटभित्र लाएर अनि यसरी यसरी के अरे ट्याक्कै हेलमेट यहाँमा उछिने हुन्छ नि, हेलमेटको अगाडि यसरी यसरी राखिदिन्छ कि यो चाहिँ। अहिले त्यहाँ आउँछु त्यो पनि। ब्याकग्राउन्डमा चाहिँ घर अगाडि नै मेरो के अरे रोड छ नि त, त्यही भएर धेरै गाडीहरू आएको भएर अलि नोइज आएको होला, त्यसको लागि सरी। सो त्यही हो, यो चिपेस्ट भनेको चाहिँ मेरो यति हो। भ्लगिङ गर्न सुरुमा लाग्ने काम भनेको चाहिँ देख्न सक्छौ केटा। हामीलाई भ्लगिङ गर्दा चाहिने भनेको सुरुमा एकदम चिपेस्ट चिपेस्ट। ए कति परेको थियो यार यो चाहिँ मलाई? के अरे हाम्रो डिजिआरमा राइडमा भेट्नु भएको दाई हुनुहुन्थ्यो, उहाँको चाहिँ के अरे पसले छ यहीँ के अरे हाम्रो भाटभटेनी ट्याक्क तल लाइनमा, त्यही लाइनमा छ। त्यहाँको दाइलाई चाहिँ चिनेको भएर मलाई एकदम सस्तोमा दिनुभएको, thanks त्यो दाइलाई पनि है एकदम। नाम चाहिँ मैले बिर्सेँ उहाँको, त्यही पनि हाम्रो राइनोको भनौँ न मेम्बरै हुनुहुन्छ उहाँ पनि। अनि त्यो दाइले दिनुभएको थियो मलाई चाहिँ एकदम सस्तोमा, यो सबै गरेर जम्मा 700मा दिनुभएको थियो। 700 होइन, 700 800 पर्छ खास गरी यसलाई के अरे मार्केटमा चाहिँ, तर मलाई दिनुभएको चाहिँ 300-400 कि कतिमा दिनुभएको थियो कि त्यो दाइले चिनेको भएर। एकदम उहाँलाई नि shout out, big shout out, नाम थाहा नभए पनि एकदम है चिनेको छ भने चाहिँ यस्तो फाइदा हुन्छ है कहिले कहिले। अनि सो त्यही हो, भ्लगिङ गर्नलाई चाहिँ एकदम चिपेस्ट भनेको चाहिने यही हो केटा। अनि अलिकति त अनि त्यसपछि मैले यार मेरोमा यो चिपेस्टमा यो के अरे यो सुरु सुरुमा मैले यो युज गर्दाखेरि मेरोमा प्रब्लम आउने भनेको, मेन प्रब्लम आउने भनेको चाहिँ इयरफोनको थियो कि। यो हाई क्वालिटीको किन केटा हो, इयरफोन भनेको त तिमीहरूले जति सस्तो पाउँछौ नि, 100 रुपियाँकै पाउँछ, 50 रुपियाँकै पाउँछ भने त्यो किनेर हाल क्या बेस्ट हो कि। किनकि इयरफोन भनेको जति महँगो किने पनि उयो हुन्न कि, बिग्रिया बिग्रै गर्छ कि, यसमा सपोर्टै गर्दैन। त्यो जति सस्तो किन बरु त्यो वाला टिक्छ, त्यो वालाबाट साउन्ड राम्रो आउँछ, तर महँगो चाहिँ नकिन भन्छु मैले चाहिँ। सो त्यही हो, त्यसको लागि चाहिँ हाम्रो त्यस्तो थियो भने त्यसपछि त्यो बिग्रेर मैले यो अर्को पनि किनेको थिएँ, कामसाम भएन यो पनि, त्यही भएर अब हामी जाऊँ महँगोतिर है। अब एकदम अहिले मेरो के अरे भ्लगिङ सेटअप भनेको चाहिँ यस्तो छ है केटा। भ्लगिङ सेटअप यस्तो छ है केटा। अहिले चाहिँ मेरो भ्लगिङ सेटअप चाहिँ ल खोकिन ल, यहाँ टक्क देख्न सक्छु अमर अली मगर, यता पनि यता पनि। सो त्यही हो, मेरो अहिलेको भ्लगिङ सेटअप भनेको चाहिँ यो छ। मेन भनेको यसमा चाहिँ अहिले मैले यो चिन माउन्ट सिमाउन्ट केही पनि लाउन्न, यो चिन माउन्टहरू अनि यो झन्झट हुन्छ भनेर मैले अहिले यस्तोवाला लाउँछु। यो वाला देख्न सक्छौ, यो वाला चाहिँ यो हो जुन मलाई परेको थियो I think 1500 कति परेको थियो। यो सुरुको सेटअपमा त कति खर्च भयो, त्यो खर्च कति भयो भने मेरो यो चिन माउन्टलाई सस्तोमा पाएको हो, यसलाई 1600 गर्दा एराउन्ड 2500 अन्डरमा भनौँ न, 2500मा मेरो सबै भएको थियो सुरुवाला चाहिँ। अझ 2000मा हुन्छ भनौँ न, तिमीहरूले त्यो सस्तोवाला किन, तिमीहरूलाई त महँगै पर्ला, अब चिनेको छौ भने सस्तो पर्ला, नभए 2500सम्मको रेन्जमा, 2500 3000को सम्म रेन्जमा चाहिँ यो सेटअप चाहिँ बन्छ। अब यो सेटअप चाहिँ अहिलेको यो सेटअप हो। यो सेटअपलाई चाहिँ अब यसलाई मेरो परेको 1500। यो मेरो होकोको माइक हो। यो होकोको माइकलाई मैले कतिमा लिएको यार, 1500 2000 कति समथिङमै लिएको यो होकोको माइक नै। यो एकदम महँगो छ, 1800 2000 कतिमा लिएको हो यो। यो चाहिँ मैले स्पोन्सर पाइनँ है केटा हो, यो त चिनेको थिएन त्यही भएर, यो त अब चिनेको थिएँ त्यही भएर स्पोन्सर पाएको थिएँ। अनि त्यसपछि भनेको यो माइक भइहाल्यो, अब यो के अरे गोप्रो भइहाल्यो, गोप्रो बाहिरको यो के अरे ऊ कभर भइहाल्यो, केस। अनि त्यसपछि मेरो यहाँ चाहिँ हल्का क्र्याक भएको छ भन्नाले भित्रको चाहिँ होइन, बाहिरको यो के अरे मैले यो प्रोटेक्टर हालेको थिएँ, त्यही गयो कि लास्टमा। अनि चाहिँ त्यही हो, मेरो माइकको सेटअप भनेको चाहिँ यो यस्तो छ। यहाँ भित्रपट्टि हो, हेलमेट नै खोस्टा भइसक्यो यार केटा यार। कहाँ पुग्यो यार सेटअप, यहाँभित्र हो, यसरी कहाँबाट देखाउँ तिमीहरूलाई, यहाँ खाएको मेरो माइकको सेटअप चाहिँ यहाँ चिन्ने हुन्छ मेरो माइक चाहिँ। अनि मैले यहाँबाट टक्क यसरी लाएर यस्तो गर्दाखेरि यस्तो हुन्छ मेरो सेटअप होइन। सो देख्न सक्छु यस्तो छ सेटअप चाहिँ। ब्याट्री नै हालेको छैन क्या मैले यार, ए ब्याट्री छैन।
सो ब्याट्री पनि छैन अहिले, ब्याट्री चाहिँ यताबाट चार्जमा थियो। यो त्यत्तिकै राख्दाखेरि मैले ब्याट्री स्याट्री केही पनि हाल्दिनँ क्या, त्यही भएर। अनि मैले त्यसपछि किनेको भनेको पछि चाहिँ अनि यो हो केटा, यो देख्न सक्छौ। यो ब्याट्री गर्ने भयो, दुइटा मात्रै छ अहिले मसँग चाहिँ। यो भनेको चाहिँ अब ओरिजिनल भइहाल्यो, ओरिजिनल गोप्रोको ब्याट्री। अनि त्यसपछि भनेको अनि यो भनेको चाहिँ हाम्रो मैले पछि किनेको, यसलाई चाहिँ महँगै पऱ्यो भनौँ, 3500 कि 4000 समथिङ कति पऱ्यो अब यसलाई चाहिँ, यो वाला ब्याट्रीलाई चाहिँ। तर यो ओरिजिनल ब्याट्री भन्दा केटा, यो ओरिजिनल ब्याट्री भन्दा चाहिँ यो चाहिँ बेस्ट है फेरि। यसले चाहिँ धेरै बेर टिक्छ कि, यसले चाहिँ धेरै टिक्दैन यार, यो चाँडै चार्ज सकिन्छ यार, खोस्टा खायो यार यो यार, यो के अरे ओरिजिनल उको। यसले चाहिँ धेरै बेर लास्ट धेरै बेर टिक्छ है, बेस्ट हो यो चाहिँ। म फेरि यहीवाला अर्कोमा किन्छु होला। हेर्नु त। यो वालामा किन्छु होला म चाहिँ फेरि। अब अर्को किन्यो भने अब लास्ट एउटा ब्याट्री छ, तिनवटा ब्याट्री भयो भने मलाई इनफ हुन्छ। अनि म तिमीहरूलाई देखाउँछु मेरो सेटअपहरू, यो एउटा भइहाल्यो। अनि अर्को भनेको हाम्रो यो, तिमीहरूले त्यो सेटअप गर्दा 2500मा लाग्छ भने यो सेटअप गर्दा म प्राइस भन्छु है। नेपालमा किन्यो भने चाहिँ यो मलाई त रमित दोस्तले विदेशबाट ल्याइदिएको गोप्रो, अनि त्यही भएर मलाई त्यस्तो उनी परेन। विदेशबाट ल्याउँदाखेरि विदेशमा कति पर्छ अरे थाहा भएन, विदेशको चाहिँ कति पर्छ। अनि नेपालमा किन्यो भने चाहिँ अहिले गोप्रो हिरो 12को चाहिँ मैले किन्ने बेलामा 70,000 थियो। अनि यो बाहिरको केसलाई मात्रै परेको मेरो 3000 पऱ्यो कि 3500 पऱ्यो थाहा भएन। अब हिसाब गर न, 3000कै रेन्जले हिसाब गरे पनि भयो। अनि त्यसपछि यसलाई पऱ्यो 1500। अनि यो केस, यो के अरे यो चार्ज गर्ने कुरालाई पऱ्यो 3500। अनि त्यसपछि हाम्रो यो भित्रको माइकलाई पऱ्यो 3500 कि 4000 समथिङ, माइक भन्न आयो ब्याट्रीलाई पऱ्यो। अनि त्यसपछि त्यसो भनेको के हो यार, अरू भनेको यो माइकलाई पऱ्यो, माइकलाई भनेको भनेन, माइकलाई पऱ्यो मेरो 2000 जति। अनि मेन महँगो परेको भने मलाई केटा यो हो कि यो एडप्टर हो कि, तिमीलाई म देखाउँछु एडप्टर पनि।
हेर त, बल्ने छैन केटा यार।
ल केटा, यो मात्रै हुन्छ। एडप्टर भनेको चाहिँ यो हो। यसलाई सबभन्दा गोप्रो किन्दा सबभन्दा महँगो महँगो सामान तिमीलाई म देखाउँछु केटा। यो एडप्टर भइहाल्यो, यो गोप्रो भइहाल्यो होइन। यसलाई यसरी ओपन गर्ने हो, अनि यसलाई पनि यो यता साइडमा गएर यसरी ओपन गर्ने हो। यसरी ओपन हुन्छ यो। अनि यसलाई अब निकाल्ने भनेको चाहिँ गोप्रो मात्र निकालौँ है त। गोप्रोको हालत यस्तो भएर रहेछ केटा हेर्दा, अनि त्यो हालतै यहाँ खोक्रो छ यो चाहिँ। यहाँ ब्याट्री हालौँ है त। तिमीहरूले यो ओरिजिनलको ओरिजिनल यो गोप्रो किन्दाखेरि यहाँ जुन टाल्ने कुरा आउँछ नि, त्यो पनि छ मसँग, त्यहाँ छ, दराजमा कहाँ खोज्ने। अब त्यो वाला हाल्यो भने चाहिँ तिमीहरूको वाटरप्रुफ हुन्छ। अब यो केस हालेपछि त तिम्रो वाटरप्रुफ हुन्न है, फेरि तिमीहरूले पानी पर्दाखेरि लास्ट झन्झट हुन्छ। सबभन्दा महँगो चिज मेरो गोप्रोमा भनेको चाहिँ केटा, एउटा त गोप्रो भइहाल्यो, गोप्रोलाई 70,000 पर्छ। अनि त्यसपछि भनेको यो कतिमा किने यार मैले यार, यो हो। तिमीहरूले गोप्रोमा लाग्ने भनेको चाहिँ यो वाला ऊ हो, रोक है, यो वाला एसडी कार्ड हो केटा, यसले के भन्छ स्यान्डिस्कको हो, यो वाला लाग्छ। अरूले सपोर्ट गर्दैन है फेरि, फेरि चाहिँ घरमा हाल्ने केटा हाल्ला, घरमा त्यो मोबाइलमा युज गर्ने, त्यो पहिला पहिला युज गर्थ्यो नि त्यो वाला हाल्यो भने फेरि त्यो वालाले हुन्न। यो वाला हो केटा हो, के अरे हुने भनेको यसलाई परेको मेरो 128 GB हो, मैले पछि मेरो स्टोरेजमा पुगेर किनेको। यो कति परेको थियो मलाई, 7000 परेको थियो मलाई यो, यसलाई मात्र 7000 परेको थियो केटा। अब बुझ कस्तो छ भनेर होइन। यसलाई 7000 परेको थियो भने यसलाई परेको थियो मेरो 9000। यो एडप्टरलाई जुन चाहिँ माइक यहाँ जोड्ने कुरा हुन्छ, यसलाई परेको थियो 8000, ए 9000 केटा, 9000 परेको थियो यसलाई चाहिँ। लास्ट महँगो पर्छ कि केटा। अनि त्यसपछि भनेको अब यो केस त अब छुट्टै भइहाल्यो। म त तिमीहरूलाई के अरे सजेसन चाहिँ अहिले के गर्छ भने मलाई पनि पछि थाहा भयो होइन, तर यो केस किन्नुभन्दा, यो एडप्टर किन्नुभन्दा, यो एडप्टर किन्नुभन्दा तिमीहरूले यो केसमै सम्म आउँछ कि मिडिया मोड भन्ने हुन्छ, त्यो मिडिया मोड किन, यसलाई 9000 पर्छ, अब यसलाई 3500 पर्छ। अब गर्दा जोड्दा त 9, 12, 12,500, अनि 13,000मा त तिमीहरूलाई मिडिया मोडै आउँछ। यस्तै केस आउँछ। यस्तै केटा बाहिर यहीँ के अरे हाइवे छ, अनि त्यही भएर लास्ट ऊ आउँछ के, गाडी हिँड्ने हिँड्ने गर्छ, त्यही भएर नोइज आउँछ। त्यही हो, त्यसलाई चाहिँ 12.5 पर्छ। यो दुइटा जोड्यो भने केटा, त्यसलाई किन्यो भने 13,000मा आउँछ मिडिया मोड। मिडिया मोडको चाहिँ के फाइदा छ भने तिमीलाई गरुङ्ग हुन्न। अब यस्तै सेम यसमै आउँछ, यसमै जोड्ने कुरा हुन्छ के अरे ऊ चाहिँ माइक चाहिँ, अनि माइक मात्र किन्ने हो अनि जोड्यो हिँड्यो, यत्रो झुन्डाउनु परेन नि त, झन्झट भएन नि त। त्यो चाहिँ बेस्ट छ। अब सुरुमा दिमाग आएन, किनिसकेपछि आयो, अनि त्यही भएर अब के गर्नु, अब यही छ मेरो चाहिँ अहिले सेटअप भनेको चाहिँ त्यही हो। अब हिसाब गर आफूले कति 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 पऱ्यो मेरो भनेर, 3500, 9000, त्यो के अरे मेमोरीलाई पऱ्यो 7000, अनि त्यसपछि भनेको हाम्रो केसलाई पऱ्यो 3500, भित्रको 3000 पऱ्यो, 3000 भनौँ न, केसलाई पऱ्यो क्या 3000 समथिङ। अनि त्यसपछि यो ब्याट्रीलाई पऱ्यो 3500, 3500 हो कि 4500 हो यार, बिर्सेँ कि मैले यार रेटै के के थियो भनेर। अनि त्यसपछि भनेको हाम्रो यो यसलाई पऱ्यो 1500 केटा हो, 1500 पऱ्यो। अनि त्यसपछि यसलाई पऱ्यो यो माइक होकोको, मेरो मैले चाहिँ टिआरएसको युज गर्दैन, टिआरएसको माइक नै एकदम बेस्ट हो, तर मैले युज गर्ने भनेको चाहिँ होकोको गर्ने हो। यसको चाहिँ के अरे पऱ्यो हामीलाई पऱ्यो 2000 समथिङ, प्राइस यताउता भएको होला केटा हो, तर यस्तो आउँछ क्या यो के माइक यति यति छोटो आउँछ, ठिक्क हुन्छ केटा तिमीहरूलाई। तर यो फेरि यहाँ एउटा चाहिँ यो केटा हेरी जुगाड छ नि, फेरि यसमा जुगाड बनाएको नि मैले, ए यो के अरे पन्जाको काटेर हो क्या, हातको पन्जा काटेर यस्तो नोइज क्यान्सल। मेरो तिमीलाई थाहा छ देखा के अरे उता मुस्ताङ जाँदाखेरि यो नोइज क्यान्सलेसन हराएको भनेर यहाँ डल्लो त्यो मुक्तिनाथ जाँदाखेरि केटा हेलमेट हातमा लिँदाखेरि हरायो, अनि त्यहाँबाट मैले किनेको पनि छैन। अनि म जुगाड चाहिँ बेस्ट जुगाड चाहिँ यो हुन्छ, नोइज क्यान्सलेसन गर्छ कि ठिक्कै गर्छ, त्यस्तो गर्दैन त, ठिक्क ठिक्क गरेर काम चलाउ चाहिँ भइरहेको। सो त्यो हो। अब यो नोइज क्यान्सलेसन किन्न यत्तिकै अर्को पाउन्न, अनि त्यही भएर अर्को किन्न पर्दो रहेछ कि यसको साटो तिमीहरूलाई के अरे अर्को माइक किन्न पर्ने, अनि अर्को माइक किन्नलाई कहाँ फेरि 2000 खर्च गर्छ नि जाबेत्रोको लागि, त्यही भएर यसरी काम चलाइरहेको केटा। सो त्यही हो, मेरो भ्लगिङ सेटअप चाहिँ यति नै थियो। तिमीहरूलाई देखाऊँ टकटुक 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 हालेर। सुरुमा त हामी हालौँ गोप्रोमा ब्याट्री हालौँ है केटा, गोप्रोमा ब्याट्री। ल केटा, यो सुरुमा भनेको अब त्यसपछि भनेको अन गरौँ हामी है, देख्न सक्छौँ यस्तो है सेटअप। सो त्यही हो, यही हो मेरो भ्लगिङ सेटअप चाहिँ यस्तो भयो भने चाहिँ आउँछ। Hello guys, what's up, welcome back. त्यही हो, उ गरेर नै हानेको छैन यार केटा, मैले मोटो भ्लगिङ कति भयो नगरेको। त्यसै यसलाई यहाँ यसरी जोड्ने, यहाँ यसरी यसलाई जोडिदिने, यो के अरे उसलाई चाहिँ यो माइक एडाप्टरलाई चाहिँ यहाँ यसरी जोडिदिने, के अरे गोप्रोसँग एट्याच गरिदिने। अनि त्यसपछि भनेको ट्याक्क यहाँ छिनी हुन्छ माइक जोड्ने ठाउँ, अनि यो माइक चाहिँ यहाँ यसरी खप्लक्क हालिदिने केटा हो। हालिदिएपछि अनि यो यसरी यहाँबाट यहाँ छिन्छ, मैले यसरी प्वाल बनाएको केटा सिस्टम, यो नयाँ हेलमेटको यस्तो यहाँबाट यसरी प्वाल बनाएको, अनि यहाँबाट यसरी छिराएर अनि यो यसरी भित्र जान्छ। अनि ट्याक्क यता राइटपट्टि यहाँभित्र यसरी प्याडिङहरू उक्काउने, यो यसरी प्याडिङहरू यो देखिएको पनि छैन त यार, उहाँ देखाऊँ यार, यो हुन्छ नि यो केटा, यो प्याडिङहरू यसरी उक्काएर यो उक्काएर टक्क यहाँभित्र हालेर नि यो प्याडिङ लगाइदिने क्या। अन्त यहाँ ट्याक्क यहाँ छिनी हुन्छ, ट्याक्क मुख छिनी हुन्छ कि मेरो चाहिँ माउन्ट चाहिँ यहाँ टक्क लगाएर मुख छिनी हुन्छ। अनि त्यसपछि hello hello check check mic check गरेर बोल्ने हो। त्यही हो केटा, यति नै हो मेरो भ्लगिङ सेटअप भनेको, त्यस्तो खास त केही छैन केटा अहिलेको लागि। अनि त्यो भिडियोहरू नै हाल्न पाइरहेको छैन, रुगासुगा लागिरह। अनि त्यही हो, बिजी बिजी सेड्युल एकदम भइरहेको छ भनौँ अहिले चाहिँ। बिजी भन्दा पनि के बिजी हो यार, घर बस्ने खाने सुत्ने मात्र भइरहेको केटा। सो त्यही हो, राइड पनि जान पाएको छैन, व्यस्त त के अरे कहाँ जाऊँ कहाँ जाऊँ हुन्छ केटा, चितवन बाहिर जाने सोच छ, अब चितवनभित्रै कहाँ जाऊँ, सबै घुमिसक्यो, त्यही भएर चाहिँ गएको छैन। ग्यारेजहरू पनि त्यस्तो गएको छैन म ग्यारेज पनि। अब मेरो सेल्फ ढुक्का ढिक्का पनि उडिसकेको क्या बाइकको फेरि, त्यही भएर किक हाने हाने गर्नुपर्छ, झ्याउ लाग्छ चलाउन आजकल त। त्यो सेल्फ ढिक्का चाँडै हाल्छु होला म चाहिँ हाल्यो भने सेल्फ ढिक्का पनि। सो त्यही हो, अब भ्लगिङको सेटअपको बारेमा अब यही हो केटा मेरो, मैले सबै भनिहालेँ कसरी गर्थेँ के गर्थेँ भनेर। अनि अरू केही सोध्न मन छ भने कमेन्टमा गर, म भिडियोहरूमा भन्दै गर्छु। एन्ड बाइकको पनि रिभ्यू चाहियो भने कमेन्ट डाउन है केटा, कमेन्ट हान्नु पऱ्यो। बाइकको पनि रिभ्यू चाहियो। मैले बाइक किनेको 1 वर्ष पुरा भइसक्यो फाइनल्ली। अस्ति डिजिआरको राइडले मेरो 1 वर्ष भइसक्यो यहाँ। त्यही भएर बाइक किनेको, बाइकको बारेमा पनि केही सोध्न मन छ भने भिडियो अर्को बनाइदिउँ भनी भन, कमेन्ट गर, म त्यसको लागि भिडियो बनाइदिन्छु। अब यसपछि भनेको चाहिँ यो भिडियो भोलि आउँछ होला, पर्सि बेलुका चाहिँ हामी जान्छौँ के अरे उता माथि मायाटार, अनि त्यही मायाटारको भिडियो आउँछ त्यो बेलासम्म स्टे। यसपछि म अहिले ट्याक्क लगाएर त्यहाँ उ गर्न जान्छु, चितवन मोडिफिकेसनको सामानहरू पुर्याउनु हो। अब दुम्बा आउँछ त्यो उ र म जानुपर्छ। सो त्यो बेलामा देखाउँछु सानो क्लिप, त्यसपछि चाहिँ भ्लग इन्ड हुन्छ है केटा। त्यही हो दिनचर्या भनेको आजको।